पुरै डुबान छ यार। हेत्तेरी, कहिले पनि यहाँसम्म आउँदैन थियो पानी। तानिरहेको छ, यहाँसम्म आइपुग्यो। अच्छा, त्यहाँबाट हामीले चाहिँ पाइपबाट फालेको पानी। हेत्तेरी यार, यहाँ भाइको त रुममा छिर्न लागिसक्यो पानी यार। रुममा छिर्यो भने त तनाव हुन्छ। यहाँसम्म कहिले पनि आउँदैन थियो, कत्रो पानी पऱ्यो यसपाला। हेत्तेरी यार, यस्तो छ हालत खराब। हेट, यस्तो छ यार। अब यो बस्ने घरभित्र अब तलाउ जमेपछि त के गर्ने हो? कति एक अङ्गुल पनि छैन है यहाँ त, एक इन्ची पनि छैन, त्यति त्यति बाँकी छ जम्मा। अब सानो मेसिनले कति, एक इन्ची पनि छैन, हाफ इन्चीको मेसिनले तानेको छ। अब ल्याउनु त अहिले ल्याउँछु भन्नुभएको छ अङ्कलले अर्को मेसिन। ओ गड, यहाँ त यार पुरै तलाउ जमेको छ त। ओ मैला, ओ मैला, ओ गड, ओ गड, ओ ओ हेट यार। ओ बोराहरू पानीभित्र छिर त। ओ बोराहरू पानी छिर, पानी पानी छिर। के गर्ने अब?
के गर्ने यस्तो अब के गर्ने, बेहाल गर्यो हामीलाई। हाम्रो घरमा पानी छिरिसक्यो, के गर्ने अब?
के गर्ने अब? इन्द्रलाई कराउने अब। मेरो यहाँ काम छ, एकछिनमा म आउँछु, आउँछु आउँछु एकछिन। रमाइलो भयो, रमाइलो। खोइ यता त कोही छैन। यस्तो छ यार तमासा यार, फेरि यहाँ त पानी छिर्न लागिसकेको छ भित्र। ला यार, छिरिसकेको। अनि अङ्कलले मेसिन लिन जानु भएन?
हो नि, हो, आउनु भएको छैन।
कहाँ पुग्नु भएको?
कमेलसम्म लिन गएछ, आउनुहुन्छ अहिले डबल मेसिन चलाउनु पऱ्यो, के गर्ने?
ठुलो ल्याउनुहुन्छ कि? ठुलो ल्याउनु भयो हुन्थ्यो।
के भयो?
त्यो यो सानोले त बरु रातभरि चलाउनु पायो भने हामीले थाहै भएन यत्रो पानी पऱ्यो।
अब हाम्रो घर पनि डुबान भयो।
हेत्तेरी तनाव छ यार। हेत्तेरी। ऐ कत्रो यार, ल डुब्यो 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 डुब्यो, आज डुब्यो। भाइ गाडी री ए ल ल डोको हाले। मेसिन यहाँ ल्याउनु भयो अरे अङ्कलले। मेसिन चाहिँ के अरे अब ल्याउनलाई हामी जान लागेको, जानलाई पनि यस्तो छ बाटो, छ्या सबतिर छिरिएको छ यार। हेत्तेरी, यस्तो यस्तो भएको छ यार, तनाव छ। क्या रमाइलो भएछ आज है। हजुर। रमाइलो छ, रमाइलो। तपाईँहरूको त छिरेको छैन नि भित्र? ए छिरेको? छिर्यो क्या? ला, त्यो भित्र त छिरेछ। कतिखेरदेखि छिरेको?
यो त अघि 6:30 बजेबाट।
छिरेछ यार यहाँ, यार तनाव भयो नि त अनि। हो, हेत्तेरी, सब पानी छिरेर उल्का छ यार, छ्या। अन्त कहाँ के भयो होला झन्? यहाँ पनि यस्तो भित्र त्यहाँबाट छिरेको अरे।
मेसिन यहाँ ल्यायो क्यारे, यहाँ ल्यायो, यहीँ ल्यायो, त्यही गाडीमा होला। यो होइन क्या? खोइ त अनि मेसिन ल्यायो भने कहाँ त?
नगरपालिका मेसिन लगाउनु
छिर्यो क्या भित्र? आमा तनाव भयो नि त।
फर्स्ट टाइम इटिया नाना
फर्स्ट टाइम हो, यत्रो वर्ष भइसक्यो अब यहाँ बसेको।
पसल राखेँ 5-6 वर्ष भइसक्यो।
हेत्तेरी यार, पानी पनि धेरै पऱ्यो नि त यसपाला।
ओइमै नताएको ओइमै मुनान्दे अनि
त्यही त।
28 अनि 2 दिन 12 घन्टा ताइन्दै अनि
खोइ त अनि मेसिन गाडीमा ल्याएको भने होइन?
खै के गाडी खेलाइ खाल्ला
यो गाडी त होइन जस्तो लाग्यो।
आइन्बो भने
यो त होइन होला, गाडी आउँदै होला क्या। मेसिनले तान्न पाए हुन्थ्यो नि त, मेसिन ठिक छैन यहाँ। घरबेटीको मेसिन छैन, त्यता पनि त्यस्तै रहेछ। अनि जताततै यहाँ भाइको पनि छिर्नै लागिसक्यो भित्र।
यहाँ त बिजोग रहेछ त।
हेत्तेरी यार, आमा सब भित्रसम्मै गइसक्यो त यहाँ। छ्या,
नगरपालिका अब रुमभित्र छिरिसकेर पछि आएर के काम थियो?
नगरपालिका आउँछ भने अरे मिलेर चल्ने।
लाइटर अरे दुब्दो म्राङ के अँधेर न अँधेर देख्छु के को भिडियो यहाँ। के बढी सोच्दिल दालुम फेरि
अङ्कल, यो अर्को पाइप कुनलाई हो?
भएर त्यहाँ
चल्यो?
चल्नु हिरो। छ त है।
सोह्रै सोह्रो अब ला ङाजु पछाडि। ठुलै फाल्दो रहेछ पानी हाले।
ल यता राख्ने नि त।
यता पर्दैन होला नि।
ठुलै जाँदो रहेछ पानी। आले ङा जानु निल्छ।
कि देखि बाँकी राले मि।
हँ?
कि देखि बाँकी राले।
हजुर। प्लास्टिक उयो ट्याङ्की मुनि छ होला अङ्कल। औषधि। प्लास्टिक उयो ट्याङ्की रे। अरे प्लास्टिक ट्याङ्की रे। प्लास्टिक हिरो गब्बरी। लुङ्गा आसिया दरे। चुतिर वाला रे।
अब हामी चाहिँ मासु लिन जाने, के गर्ने हो? बिजोग भयो भने मासु त खानु पऱ्यो होइन, के को मासु खाने हो र?
लिने हिँड्ने हो।
अघि नै त्यो तरकारी लिने भनेर आएको थियो, लास्टसम्म त बन्द रहेछ रे।
अघि भने भए बनाइदियो। यसो भयो भने त भाग्नुपर्छ यार माथि माथि।
कहाँ?
पानी टाढोतिर जानु पऱ्यो नि, पानी धेरै बढ्यो भने भाग्नु पर्छ।
त्यही त है,
मर्दैन मान्छे।
बर्बाद हुन्छ नि।
ओ, यहाँ पनि त्यस्तै।
आमा। आऊ न। जताततै त्यस्तै रहेछ के। हाम्रो कम्पाउन्ड कहाँनिर? हाम्रो त्यो ठुलो उसको कम्पाउन्ड के यही हो, यहाँबाट छिरे जस्तो है। त्यहीँबाट छिरे, यहाँबाट पनि छिर्छ होला पानी त। ओइ हामीले चाहिँ उता यता फाल्यो, उता यहाँबाट चाहिँ उता जान्छ क्या पानी।
त्यही हो कि, त्यही हो। यही घुमिराख्ने हो यो पानी।
छ्या।
काङ नातम नगरेर हो। काङ नै निक्ला त।
त्यो मलम र मलम तारमा मलम याद भयो। डुबान डुबान।
बिस्तारै हो।
यस्तोमा त खाल्डो देख्दैन क्या, खाल्डो नदेखेपछि अनि बर्बाद हुन्छ।
बिस्तारै बिस्तारै खाल्डोमा छिर्यो भने ठिक थियो।
ऊ खाल्डो त छ जस्तो
खाल्डो छैन, यतापट्टि आउनु नि, यो बिचमा पो खाल्डो हुन्छ।
हो, यही भित्र हो। यहाँ त राम्रै राखेको छ गेट त। अब यहाँबाट देख्दैन होला। ए देख्नलाई
दुई स्टेप रहेछ। यो त अर्कैको रहेछ नि त, त्योभन्दा उतापट्टि रहेछ कि होइन?
ए यो होइन रहेछ।
यही हो, तर यहाँनिर अर्कैको रहेछ कि यो बिचको भाग अर्कैको रहेछ नि त।
हो र, ए यो होइन,
यो हो, यतापट्टि चाहिँ होइन कि उतापट्टि पनि आएको कम्पाउन्ड हो क्या,
यो चाहिँ अर्कैको घर हो यो।
बुझ्नु भएन? त्यस्तो रहेछ।
ए त्यसो भए त यो ठिक्क हुँदैन। जताततै छिरेको रहेछ।
यहाँ चाहिँ बरु अल्टो बनाएको ठिक रहेछ।
तपाईँहरूलाई बरु राम्रो भएछ, तपाईँहरूको छिराएर छैन क्यार बरु। हामी पनि यहाँ आउनु पर्यो। हाम्रो त पानी छिर्न लाग्यो। हजुर खाल्डोतिर पस्ला है बाबु। ए सबैतिर भ्याएर छ, सबैतिर। यहाँ पनि खत्तम भएर छ। पसल त होइन नि यो।
पसल होइन, पहिला त यस्तो छिर्दैन थियो होइन?
खै म त यही वर्ष बसेको, पहिला बसेको थिइनँ।
हो,
यताबाट छिर्या त होइन रहेछ, फेरि कहाँबाट छिर्या त?
यताबाट छिर होइन, यताबाट।
उताबाट आएको होला कि त्यो।
यार बाइक आयो।
भाडा त पुगेन होला।
मौका यही त हो नि, मौका त के
आयाम चाहिँ
हेर्न। अनि कसले गर्छ त यस्तो डुबेको बेलामा नि? पानी घटेर एकदम राम्रो भयो।
अझ ठुलो पऱ्यो भने फेरि नबढ्ने हो कि के हो यो?
त्यो ए त्यो बाइकसम्म छुयो क्या?
बाइकसम्म पुग्यो।
अहिले पानी घटेर धेरै राम्रो भयो।
कहाँ भयो ल?
साइकल बुटुटु युट्युब त हेर्ल यहाँ उहाँले पेटलाई खिच्दा हुने।
त्यो
त्यो गलम उहाँ चाहिँ नरबालेको सरहरू, उहाँले चाहिँ पुरै पानी तानेर फाल्ने भनेर चाहिँ कोसिस गर्दै हुनुहुन्छ र फालेर के गर्नु, आउँछ यस्तो सानो। पानी जाने ठाउँ ठुलो भए पो पानी जान्छ होइन। यही पुरै जाम भइरहेछ। ए ल मासुको पनि हो। खोइ के नाम त खोइ यहाँ त यार, पोर्क मिट सप रे।
मासु बजार मैले त पुरै जिब्रो लगाउँ।
ओइ यो त देखाउनु हुन्छ कि हुँदैन मलाई?
के हुँदैन मासु बनाउनु तँलाई यो लाने कि यो लाने ल
हुन्छ
जुन लगे पनि पाइयो है।
जुन राख्नु राख्नु।
ल
यो राखे नि हुन्छ, त्यो राखे नि हुन्छ, पासालाई कुन राख्नु हुन्छ त्यो
जुन होइन तपाईँहरूको राय, तपाईँले जुन इच्छा गर्नुभयो त्यही पाउनु।
त्यसमा चाहिँ के हड्डी नभएको त्यसमा भएको हो?
हो, हाउ लाखे।
हाउ लाग्छ।
राख्नु
अब यसमा थोरै बोसो मिसाउनु भयो भने ठिकै हुन्छ कि जस्तो मलाई लाग्छ है।
हुन्छ, बोसो खाने र नखानेलाई ठिक हुन्छ नि त।
होइन, अब म हाम्रो यता साथीहरू अलिअलि बोसो खाएर यो चाहिँ स्पेसल साथीको लेग पिस। मासु खान छोड्दैन।
कहाँ झन् धेरै खान्छ। बिहानै बुढी त बिहानै निस्केर आएको थियो, कहाँसम्म गयो भने अब बन्द रहेछ पसल भनेर अनि फर्केर गएछ।
हजुर। ए आउनु त म नि बिहानै आएको, बन्दै
हो र,
यता आउनु भएन होला, माथितिर
कहाँ गयो होला क्या तिनीहरू?
पूर्व आउनु पनि पश्चिमतिर जानुभयो।
होला होला होला।
तपाईँले भ्लग बनाउनुहुन्छ क्या हो?
हजुर,
भ्लग बनाउनुहुन्छ क्या हो?
यसो सिक्दैछु। मेसिन त ठुलै रहेछ। आमा
परिरहेको त्यतिकै परिरहेको। अलिक कम भएको पानी। यो साह्रै
आमा,
ठुलो परेछ
तनावै भएछ त यहाँ त। पसलै हो क्या? हो,
त्यति चाँडै तात्नु त नपर्ने।
पानी चाहिँ हाल्नु हुनुपर्ने, पेट्रोल भयो।
आज चिसो भयो होला है। यो मोबिल हो।
ठुलो मेसिन रहेछ। अघि चलेको अहिले नचलेको?
यहाँ पनि तातो छ नि।
चल्दा चल्दै बन्द भयो क्या?
होइन, यो तातेर ऊ भयो होइन,
इन्डिकेटर देखायो।
ए,
त्यो त रातोतिर होइन, यतातिर हुनुपर्ने होइन।
कताबाट छिरेको थियो यो पानी? कताबाट छिर्यो? उताबाट? त्यसले चाहिँ ठुलो तान्ने रहेछ है। यो चाहिँ चलेन अहिले, अहिले चल्छ?
तात्ने भयो कि
ए, यो केबाट चलाउने? पेट्रोलबाट? पाइपै फुट्यो, त्यसैले पानी ताने हो।
आज ताने पानी
अचम्मको छ त त्यो त, अचम्मको छ त,
के हो र?
अचम्मको छ त त्यो मेसिन त। त्यहाँ चाहिँ सानो छ हेर न, त्यो जोडेर अनि त्यहाँबाट पानी आउँदो रहेछ। हेर न, त्यो सानो जोड्यो अनि त्यहाँबाट पानी आउँदो रहेछ क्या। त्यो मोटर चाहिँ त्यहाँ रहेछ कि मोटर चाहिँ त्यहाँभित्रै हालेर रहेछ। यहाँ चाहिँ घुमाउनु भयो त्यो पेट्रोल, त्यहाँ चाहिँ मोटर हाल्छ होला क्या। यसको चाहिँ मोटर यहीँभित्र होला, यहीँभित्र होला क्या।
यही हो, यताबाट तान्ने यताबाट तान्ने
अँ, कहाँ यताबाट तान्ने? ऊ त्यो ठुलो पाइपबाट तान्छ होला, उयो ठुलो पाइपबाट आउँछ होला क्या पानी।
त्यो नि यहाँबाट तान्ने यताबाट बाहिर फाल्ने क्या।
अँ, डबल फाल्ने रहेछ, डबल। हाम्रो त एकछिन आधी घन्टा तान्यो भने सबै सकिन्छ होला।
धेरै छ, धेरै छ।
अँ, ल जाउँ, काम गरेको ठाउँ धेरै बसेर हुँदैन।
हेर्दै छ फेरि
ठिक छ हाम्रो।
जे आउँछ नि बोल्नु।
ए, त्यो ठुलो मेसिनले त यो दुइटैमा आउँदो रहेछ नि त पानी।
त्यस्तै रहेछ।
दुइटैमा तान्ने रहेछ क्या,
एउटा हो।
होइन? ठुलो मेसिनले त दुइटैमा आउँछ होला, राख्नै नमिल्ने रहेछ।
भर्ने रहेछ।
अलि सानो भयो के अरे छोटो भयो क्यारे।
यहाँ भित्र चाहिँ हाल्न नमिल्ने, छोटो भएर होइन, छोटो भएर हाल्न नमिल्ने भित्र के खाल्छ।
एकजना समाएर भन्नुपर्ने रहेछ। त्यो ठुलो मेसिनले चाहिँ त्यो यो दुइटैमा तान्छ हो। ए तपाईँहरू त बिहानैदेखि होला, बिहानैदेखि होला।
हजुर
त्यो पानीले गर्दा तनाव भयो 4 बजीदेखि।
4 बजी।
आमा
अब कति बजीसम्म हो थाहा छैन। अब थाहा छैन।
अब सबैतिर डुबान्छ, खेतमा हाल्नु पर्ने पानी पो आएछ यहाँ त। हाम्रो गाउँमा खेतमा चाहिँ गजबले हाल्नु पाए त गजब हुन्छ यो पानी। आजभोलि त के गजब हुनु, पुरै गइसक्यो होला, कहाँ कहाँ भत्किसक्यो होला। ल जाउँ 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 जाउँ। बच्चाहरूलाई चाहिँ रमाइलो भएर छ कि खेल्नलाई।
पुरै रमाइलो।
हालिदिनु। माछा त पालेर राखेछ,
माछा एउटा मात्रै छ क्या।
अर्को पनि हाल्नु पर्यो अब पानी माछा। खोइ त्यो त थाहा छैन।
जुङ्गे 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 खालको।
अलिअलि भएको कालो कि सेतो? त्यो बुझ्नै पर्छ।
स्याम्दा रे मामा स्याम्दै त जरम लिएर यहाँ त कहाँ अनि मेसिन। ए यहाँ त झन् ए यहाँ त के को ट्याङ्की हो त त्यो पानी जम्मा गर्ने त्यहाँ?
हाम्रो बटर यहाँ छ।
धन्न पानी रोकेर अलिकति ठिक भयो अहिले चाहिँ। पानी नरोके भए त खतम हुन्थ्यो नि।
रोक्ला जस्तो छैन पानी।
रोक्नु त रोक्दैन, कम त भयो नि अघि त कम त ठुलो पऱ्यो होला पानी। अनि अहिले यो मैले खिचेको भिडियोहरू चाहिँ सबै हामी बस्ने यो वरिपरिको भिडियो हो, सबैतिरको। त्यो नजिकतिर चाहिँ पुरै डुबान परेछ साथीहरू, यस्तो भएको छ हेर्नु, भिडियोमा देखिहाल्नुभयो। काठमाडौँमा त यस्तो पो छ, कति ठाउँमा त मान्छे बगाएको छ अरे भनेर सुनेको छ समाचारमा। हाम्रोतिर त चाहिँ अब हाम्रो रुममा मात्रै परेन, अर्को यो नजिकको रुमतिर घरतिर सबैतिर भित्रभित्र पानी पस्या छ, बिजोग भएको छ। के गर्ने, यस्तो भएको छ यार। यो मौसमले पनि अब धेरै बिजोगै बनायो हामीलाई। यो प्रकृतिको नियमलाई चाहिँ अब केही सिप नलाग्ने रहेछ, केही गर्न नसकिने रहेछ, तनाव छ। तर त्यतिकै निरन्तर पानी पर्या पर्या गऱ्यो भने हाम्रो रुमभित्र पनि छिर्न सक्छ। ए अब छिर्न लागेको धेरै छैन, अब 2 इन्ची जति बाँकी छ। तर अहिले चाहिँ पानी चाहिँ अलिक कम भएको छ रोकेर, कम नभएको भए चाहिँ अहिलेसम्म छिरिसक्थ्यो होला। हामीले मेसिनले पनि त्यहीँ भटाभट तानिराखेका छौँ, तैपनि पानी कम भएको छैन। मेसिन पनि अलि सानो भयो, ठुलो अब मेसिन भए त हुन्थ्यो। अब जताततैबाट तानेको छ, त्यही पानी अब घुमीफिरी रुम्जाटार भने जस्तै सबै यतैतिर फर्केर आएको छन्। त्यही भएर त्यसरी भएको छ साथीहरू, के गर्नु, यस्तै छ। अब गाउँतिर कस्तो छ भने मम्मीलाई पनि फोन लागेको छैन, अनि भाइ बहिनी कसैलाई पनि फोन लागेको छैन। अरूलाई त जे होस् आफन्तहरूलाई फोन लागेको छ, अनि हजुरआमालाई पनि फोन गरेको फोन लागेन। अनि खोइ उहाँहरूलाई पनि ठिकै होला, त्यता त त्यस्तो पहिरो आउने ठाउँ छैन। हजुर मम्मी बस्ने ठाउँमा त, मम्मीको आमा बस्ने ठाउँमा, हाम्रो मम्मी बस्ने ठाउँमा चाहिँ अहिले पहिरो आयो कि भनेर डर थियो। खै अब पहिरो चाहिँ नआयो हुन्थ्यो, आउँदैन होला सायद, भगवान्ले साथ दियो भने। अनि हाम्रो घरतिर चाहिँ, मूल घरतिर चाहिँ अलिकति ढिस्का चाहिँ वाल भत्केको छ अरे। हजुरबालाई मैले बिहानै फोन गरेको थिएँ, बिहानै मैले आफन्तहरूलाई धेरैलाई फोन गरेँ। अनि हजुरआमा हजुरबाहरूको बस्ने ठाउँमा चाहिँ अलि तल गोठको तल भएको ढिस्को चाहिँ मल राख्ने, त्यो मल स्टोर गरेर राख्ने वाल थियो, त्यो वाल चाहिँ भत्केर चाहिँ तल गएको छ अरे। सबै त्यो कोदो चाहिँ सबै पुरेको छ अरे भनेर भन्नुभएको थियो हजुरबाले। अब अहिले एकछिनमा फोन गरेर सोध्नुपर्छ त्यो पनि कस्तो भएको छ। हाम्रोतिर चाहिँ पुरै अब यस्तो डुबान भएको छ, सबैजनाले पानी फालिरहनु भएको छ। हाम्रो रुममा मात्रै नछिरेर हामीलाई चाहिँ अब जे होस् अहिलेसम्म साथ दिएको छ। हाम्रो चाहिँ अलिकति अल्को ठाउँमा भएको भएर, अल्को त सबै ठाउँमा अल्को थियो, अल्को भयो भने के गर्ने, पानीको सतह धेरै माथि आएको भएर सबैतिर पानी चाहिँ भित्र छिरेर चाहिँ सबैजनालाई बिजोग भएको छ बिचरा, के गर्ने।